नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 22 गते, यसलाई भनिन्छ कुशे औँसी। कुशे औँसी मात्र होइन, बुवाको मुख हेर्ने महत्त्वपूर्ण दिन हो। वास्तवमा बुवाको मुख हेर्ने दिन एउटा महत्त्वपूर्ण दिन भयो, अर्को घरमा कुश राख्ने महत्त्वपूर्ण दिन हो। त्यसकारण आज हामी तपाईँको माझमा बताउँछौँ बुवाको मुख कसरी हेर्ने, बुवा नहुनेले बुवाको कसरी सम्झना गर्ने र कसरी बुवालाई पूजा गर्ने, त्यसैगरी घरमा कुश कसरी राख्ने, कुश कुन ठाउँमा राख्ने, कुश हामीले घरमा राख्दा के के किसिमका फाइदाहरू हुन्छन्, कुशको महत्त्व के हो, त्यसकारण बुवालाई हामीले कसरी मुख हेर्ने, के के चिजहरू दिने, कसरी हामीले बुवालाई सम्मानित गर्ने, कुशे औँसीको दिनमा बुवाको मुख हेर्ने दिनमा हामीले के गर्ने के नगर्ने, गर्न नहुने कार्यहरू के के हुन्, के के कामहरू गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ, यति धेरै महत्त्वपूर्ण विषयवस्तु म तपाईँको माझमा लिएर उपस्थित भएको छु। वास्तवमा नआत्तिकन अन्त्यसम्म तपाईँले हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने बुदागत तरिकाले, सरल तरिकाले, बुझ्ने तरिकाले यहाँहरूको माझमा राख्दैछु। 2078 साल भाद्र महिनाको 22 गते कुशे औँसीको दिन, बुवाको मुख हेर्ने दिनमा सूर्य उदय हुनुभन्दा पहिले बिहानै उठ्नु राम्रो मानिन्छ। किनभने कुनै पनि चाडपर्वमा हामी बिहानै उठ्नु राम्रो र उपयुक्त मानिन्छ। प्रत्येक दिन बिहान उठ्नु झनै राम्रो मानिन्छ। त्यसकारण बिहान उठिसकेपछि सबभन्दा पहिले स्नान गर्नुपर्ने हुन्छ। वास्तवमा कुशे औँसीको दिनमा स्नानको धेरै महत्त्व छ। भनिन्छ तीर्थमा गएर स्नान गरियो भने त झन् अर्को जुनी आमाको कोखमा हामीले जन्म लिनु पर्दैन भनेर शास्त्रले भनिएको छ। यदि त्यो भएन भने पनि घरमा स्नान गर्नु पाउनु राम्रो मानिन्छ। स्नान गर्दा जलमा यहाँले कुशको टुक्राहरू राख्नुहोला, तिलहरू राख्नुहोला, यसरी स्नान गर्नुहोस्। र तपाईँले स्नान गरिसकेपछि यो दिनमा यदि घरमा तपाईँले कुशहरू ल्याएर राख्ने आफैले हो भने तपाईँ कुश हुने ठाउँमा कुश खोज्न जानुहोला। तपाईँले जहाँ कुश छ त्यो ठाउँमा कुशको जमिनमा पूजा गर्नुहोला, धूपदीपहरू गरिदिन सक्नुहुन्छ। अनि तपाईँले कुशलाई जरासहित उखेलेर ल्याउनु पर्ने हुन्छ। कुशे औँसीको दिनमा हामीले जरासहित कुश राख्न सक्यौँ भने घरमा राम्रो शुभफल प्राप्त गर्न सक्छौँ। यद्यपि तपाईँको घरमा ब्राह्मणले यदि तपाईँलाई कुश ल्याइदिनुहुन्छ भने ब्राह्मणले ल्याएको कुशलाई घरको मूल ढोकामा राख्नुहोला। घरको मूल ढोकामा कुश राख्नु राम्रो मानिन्छ। कुशको धेरै महत्त्व छ। धार्मिक हिसाबले हामी चाहिँ शुभ वा अशुभ दुवै कार्यमा कुशलाई हामी वर्षैभरि प्रयोग गरिरहेका हुन्छौँ। त्यति मात्र नभएर यदि हामीले कुशे औँसीको दिनमा घरमा कुश राख्यौँ भने चट्याङबाट हामी बच्न सक्छौँ। बिजुली करेन्ट जस्ता चिजहरूबाट, जोखिमबाट हामी बिजुली सर्टबाट बच्न सक्छौँ। त्यसै गरी आगो लागि हुने जस्ता महा खतरनाक दैविक दुर्घटनाहरूबाट हामी बच्न सक्छौँ। विषालु किरा सर्पहरू पनि घरमा आउँदैनन् भन्ने मान्यता रहेको छ। विषालु किरा सर्प आदि यस्ता नराम्रो वस्तुहरूबाट, नराम्रो चिजहरूबाट पनि हामी बच्न सक्छौँ। भनिन्छ जसले एउटा चाहिँ हिन्दू धर्म मान्छ, जो एउटा चाहिँ संस्कार र धर्ममा रहन्छ, त्यो मान्छेले घरमा कुशे औँसीको दिनमा कुश अवश्य राख्छ भनेर भनिन्छ। त्यसकारण घरको मूल ढोकामा तपाईँले चाहिँ कुशे औँसीको दिनमा कुश जरासहित अवश्य राख्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँलाई प्रेसर सम्बन्धी समस्याहरू छ, त्यसैगरी तपाईँको चाहिँ दिमागमा चाहिँ धेरै कुराहरू खेल्छ, मनमा धेरै कुराहरू खेल्छ भने कुशासन भनिन्छ, कुशासनी पनि भनेर भनिन्छ। कुशासनी तपाईँले बनाएर कुशासनीमा बसेर ध्यानहरू गर्न सक्नुहुन्छ। पूजापाठहरू गर्दा गुरुजी ब्राह्मणहरूलाई कुशासनी तपाईँले चाहिँ कुशासनमा बसाल्न सक्नुहुन्छ। धेरै महत्त्वपूर्ण छ। त्यसकारण कुश आफैमा एउटा पवित्र चिज हो, यसमा धेरै शक्ति रहेको छ। हामीले चाहिँ आज कुश भिजाएको पानी हामीले पियौँ भने हाम्रो शरीरमा नकारात्मक किसिमको रोगका कीटाणुहरू पनि नष्ट रहन्छन्। आयुर्वेदिक शास्त्रले पनि कुशको धेरै महत्त्वपूर्ण भनिएको छ। अब रह्यो बुवाको मुख हेर्ने कुरा, हामी तपाईँको माझमा चर्चा गर्ने बेला भएको छ। वास्तवमा बुवा भनेका साक्षात् देवता भगवानको रूपमा हामीले मान्दा हुन्छ, किनभने बुवाले हामीलाई जन्म दिनुभयो नि, बुवाकै उत्पादन हो नि हामी, त्यही भएर हामी यो संसार देख्न पाइरहेका छौँ। जसले हामीलाई उत्पादन गर्यो त्यसकारण ती बुवा भनेका हाम्रा भगवान हुन्। भगवान खोज्नको लागि हामी मन्दिरमा जानु पर्दैन, किनभने हाम्रो बुवाको उत्पादन हामी भएर नै यो संसारलाई हेर्न पाइरहेका छौँ। सारा भौतिक सुख सुविधाहरू, यति मोज मस्तीहरू गर्न पाइरहेका छौँ। त्यसकारण हामीले पितालाई अवश्य सकभर हामीले वर्षैभरि प्रत्येक दिन सम्झिनु पर्ने हुन्छ। हामीले बुवाको मुख हेर्नको दिनमा मात्र बुवालाई सम्झिएर हुँदैन, बुझ्नुपर्ने यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण बुवाको मुख हेर्नेको दिनमा त झन् नबिर्सिकन बुवाको मुख हेर्ने बेला तपाईले केही उपहारहरू लिएर, मिठाईहरू लिएर, फलफूलहरू लिएर बुवा हुने ठाउँमा गएर तपाईले चाहिँ बुवालाई उपहारहरू दिन सक्नुहुन्छ, फलफूलहरू दिन सक्नुहुन्छ। तपाईले टोपीहरू, केही तपाईले लगाउने सुरुवाल भोटीहरू, केही न केही बुवालाई चाहिँ एउटा सम्झना हुने चिजहरू दिन सक्नुहुन्छ र बुवालाई टीकाहरू लगाइदिएर यहाँले चाहिँ दण्डवत ढोग गर्न सक्नुहुन्छ र बुवाबाट आशीर्वाद लिन सक्नुहुन्छ। आजै जीवनमा सफलता प्राप्त गर्नको लागि, हरेक कार्यहरूमा तपाईको चाहिँ उन्नति प्रगति गर्नको लागि बुवाबाट आशीर्वाद लिन सक्नुहुन्छ र बुवासँगै तपाईले चाहिँ बसेर एउटा फोटो खिच्नुहोला र यो फोटोलाई धुलाएर तपाईले फ्रेममा घरमा आफ्नो कोठामा राख्न सक्नुहुन्छ अथवा फेसबुकमा, टिकटकमा, युट्युबहरूमा राख्न सक्नुहुन्छ। स्मरण रहन्छ भोलिको दिनमा तपाईको बुवा जीवित हुनुहोला या नहुनुहोला। अवश्य तपाईले बुवालाई स्मरण गर्नको लागि फोटोले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। यद्यपि तपाईको बुवा हुनुहुन्न भने तपाईको घरको कोठाको दक्षिण दिशाको भित्तामा तपाईले बुवाको फोटोलाई राखिदिनु होला र त्यहाँ एउटा दियो बत्ती बालिदिनु होला, एउटा शुद्ध भाँडोमा शुद्ध जलहरू राखिदिनु होला, पहेँलो वस्त्रहरू, सेतो वस्त्रहरू, वस्त्र भनेको कपडाहरू राखिदिन सक्नुहुन्छ। त्यसरी मौसम अनुसारका फलफुलहरू राखिदिन सक्नुहुन्छ। चन्दनले फोटोमा पूजा गरिदिन सक्नुहुन्छ। पहेँला फुलहरू, सेता फुलहरू तपाईले फोटोमा चढाइदिन सक्नुहुन्छ। धूप दीपहरू गरिदिन सक्नुहुन्छ र एउटा दियो बत्ती बुवाको नाममा बालिदिन सक्नुहुन्छ। यसरी बुवा नहुनेले यसरी स्मरण गर्न सक्नुहुन्छ र बुवालाई सम्झिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। यद्यपि तपाईले चाहिँ घरमा आफ्नो बुवा हुनुहुन्न अथवा बुवा भए पनि नभए पनि यो दिनमा आज वृद्धाश्रममा गएर तपाईका चाहिँ दुखित पीडित भएका बुवाहरूलाई चाहिँ केही दानहरू गर्नुभयो भने, सेवाहरू गर्नुभयो भने झनै राम्रो शुभ फल प्राप्त गर्न सकिन्छ। कुशे औंसीको दिन विशेष महत्त्वपूर्ण दिन हो। यस दिनमा हामीले चाहिँ कुनै पनि दुखी, गरिबी, असहाय ब्राह्मण छोरी बहिनीलाई टीका दक्षिणा दानहरू गर्नु आफैमा राम्रो र पवित्र मानिन्छ। केही न केही यी उपायहरू तपाईले गर्न सक्नुहुन्छ। कुशे औंसीको दिनमा औंसी भनेको विशेष गरेर सूर्य र चन्द्रमा सँगै रहन्छन्, एउटै राशिमा रहन्छन्। यस्तो अवस्थामा औंसी परिरहेको अवस्था रहन्छ। विशेष चन्द्रमालाई मन माता र सूर्यलाई पितासँगको हामीले चाहिँ सम्बन्ध मानिरहेका छौँ। ज्योतिषशास्त्रले सूर्य भन्ने ग्रहलाई पिता मानिरहेको छ र त्यसैगरी चन्द्रमालाई माता मानिरहेको छ। त्यसकारण हामीले यो चन्द्रमा कमजोर भएको दिनमा, कुशे औंसीको दिनमा कसैको पनि मनलाई दुखी नबनाउने, कसैलाई पनि नराम्रो व्यवहार नगर्ने, त्यसैगरी कसैलाई पनि गाली नगर्ने। यो दिनमा लसुन, प्याज, माछा, मासु जस्ता चिजहरू हामीले खानु हुँदैन। गोरु जोत्ने कामहरू गर्नु हुँदैन, रिस उठाउने काम गर्नु हुँदैन, कसैलाई पैसा सापटी दिने काम गर्नु हुँदैन, कसैको पनि मन दुखाउने काम गर्नु हुँदैन। त्यसैगरी हामीले यो दिनमा गाई, कुकुर, चरा चुरुङ्गी हरेक जीव जनावरहरूलाई पनि केही न केही खानेकुराहरू दियौँ भने सारा दुःख र पापहरू नाश भएर जान्छन् र हामीले शुभ फल प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण कुशे औंसी बुवाको मुख हेर्ने दिन, यो महत्त्वपूर्ण पवित्र दिनको यो अवसरमा तपाईले नआत्तिकन नझुक्किकन यी कामहरू, यी विधिहरू तपाईले अवश्य गर्नुहोस्। वर्षैभरि जीवनभर सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा राख्यौँ। अन्य भिडियोहरू यस्तै हामी जोड्नेछौँ। हामीलाई फेरि पनि हेर्ने प्रयास गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 980995600557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।